1 बजे, 1:30 बजेको बेला ड्युटी जाँदैछु, ए ड्युटी जाँदैछु भने जिम जाँदैछु। सो हाम्रो यो चाहिँ यो के भन्छ, मेरो बुढाको पछाडिको भागलाई चाहिँ इग्नोर गरौँ ल गाइज, किनकि त्यहाँ धेरै लुगा छ।
के अरे नि बुढी?
मेरो बुढालाई कस्तो दामी देखेको वाह, भन न।
के अरे हाम्रो चर्को लागे पनि हावाले चिसो पुरै हेर।
पैसा हो यो, चस्मा हो, लाउनु हुँदैन जसको पाए त्यसकै चस्मा। सो अनि या घाम लागिरहेछ। आज चाहिँ हाम्रो खबर सुनेको थियौँ आजको दिन चाहिँ लास्ट वार भनेर, तर खोइ के जस्तो पनि छैन, खोइ के हो है।
बुर्ज खलिफा खोइ?
हौ छ पुरा, कहीँ पनि गएको छैन तिम्रो बुर्ज खलिफा। अनि आज चाहिँ हामी मेरो बुढाको चाहिँ छुट्टी भएको थियो कि यही वार आज लास्ट भनेर, कतङ कुतुङ हुन्छ भनेर बिचराको छुट्टी दियो, तर केही पनि भएको छैन। सो अनि त्यही भएर आज चाहिँ हामी बिहानभरि मस्त सुतेर अहिले कति 1:30 बजीतिर हामी जिम जाँदैछौँ। सो यो बेलामा चाहिँ जिममा कोही पनि हुँदैन। सो या हामी मस्त गर्नेछौँ।
सबै ड्युटी जान्छ, हामी चाहिँ जिम।
अनि सो बुर्ज खलिफा हेर्ने भए म देखाउँछु ल।
कपाल बाँध्ने कुरो ल्याएन?
ल्याएको छ। कस्तो राम्रो देखेको है आकाश बुढा। अनि मेरो बुढाले पनि यो फर्स्टचोटि लगाएको कि नयाँ किनेको थियो टी सर्टहरू, उसलाई लाज लाग्थ्यो अरे अरू बेला, अनि त्यही भएर आज चाहिँ लगाएको छ कि नयाँ टी सर्ट।
अनि अब भर्खर पेट घट्दै।
बुढा झिङ्गा तिम्रो टाउकोमा घुमिरहेछ र स्वागत गरेको होला नि। तर मलाई के छ थाहा छ बुढो, 2-3 मिनट हिँड्ने बित्तिकै नि जिम आउँछ र मलाई त्यही लाइक हुन्छ नि, मनपर्छ कि। अभियसली। कस्तो गर्मी छ गाइस आज त। एकछिन एकछिन जान देऊ न पहिला। मेरो बुढाको यहाँनिर उयो छ हौ परेला, कति परेला निस्किन्छ यो केटाको त।
ल, ल।
अनि आँखा बिजायो भन्छ कि मजाले उयो हुँदैन। वाउ, कस्तो राम्रो बडी यार पुरा। भर्खर आउँदैछ। कति मान्छे है बुढा, कति मान्छे। अहिले भर्खर मान्छे छ त नि, हेर न अझै पनि साइकलमा बुढा मान्छे हुँदैन भनेको होइन तिमीले अनि।
मान्छे अहिले नहुने।
कमेडी के।
यो तल गएर।
हामी यो गर्ने भनेको मान्छे मान्छे छ।
क्यामेरा पुग्नुपर्छ होला।
बल्ल आइपुगिरहेछ हामी चाहिँ। उहाँको चाहिँ बिग्रो अरे। बाहिर यस्तो घाम लागिरहेछ यहाँ। स्टार्ट। वाउ, मेरो बुढाको बडी गाइज।
बिस्तारै तान, छातीतिर।
भयो।
यस। अब ब्याक देखाऊ, यस्तो गर। एक लास्ट। भयो, भयो। अझै तल। यस। ए। या। ल, बस, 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 बस।
सो हामीले चाहिँ होइन, के भन्छ, यो घुँडाको गरिरहेको छौँ। अनि यो मैले कहिले पनि गरिरहेको थिएन कि। सो मेरो बुढाले चाहिँ मलाई सिकाइराख्नु भएको छ कि, उहाँले गरिराख्नु भएको छ सुरुमा। अनि लास्टै गाह्रो हुँदो रहेछ। म त सुरुमा गर्न नआएको कि, उसले गरिरहेछ, यस्तो यस्तो गर्ने हो भन्दै हुनुहुन्थ्यो मलाई। अनि मैले चाहिँ उसको भिडियो बनाएर अनि त्यहाँदेखि चाहिँ यसो बाहिरको कस्तो चिसो हावा आएको थियो त्यो झ्यालबाट होइन। अनि यस्तो मैले मेरो फेस देखाउँदै उसको भिडियो बनाइदिइराखेको छु कि यस्तो मजा आइरहेको थियो भने नि जिममा त पुरै छोडिदिउँ होइन। त्यहाँदेखि अनि उसले चाहिँ के उसको के भन्छ यो बाइसेप टाइसेप देखाइरहनु भएको छ कि। सो या अब मेरो टर्न होइन। अनि मैले पनि स्टार्ट गरेँ। यस्तो सुरुमा त कमेडी लागेको थियो कि कसरी गर्ने कि त्यो घुँडा खुम्चाएर त्यो हुन्छ नि हाम्रो खुट्टा त्यो के भन्छ त्यो यस्तो यस्तो गर्नुपर्ने हो। मलाई चाहिँ गर्नै नआएको कि।
जसो तसो गर्दै मैले पनि गरेँ। मेरो बुढाले पुरा भिडियो बनाइदिएर। अनि फेरि हामीले चाहिँ होइन, टाइसेप र बाइसेप मेरो बुढाले गरिराख्नु भएको छ, के के भन्छ थाहा पनि छैन। टाइसेप हो कि बाइसेप गरिराख्नु भएको छ। कत्रो कत्रो देखेको के त्यो बडी पनि के गर्दाखेरि होइन। अनि पुरा मस्त गरिराख्नु भएको छ कि। अनि म चाहिँ भिडियो बनाउने मान्छे, क्यामेराम्यान। अनि सो या उसले गरिसक्यो होइन, पुरा देखाइरहेको छ यस्तो उस्तो गर्दै कि। अनि पुरा लजाइराख्नु भएको छ कि, लजाउँछ पनि। अनि सो यहाँ मेरो टर्न आयो, अनि मैले पनि गर्न थालेँ होइन। मेरो बुढाले चाहिँ पुरा कत्रो के तिम्रो पनि टाइसेप के हो, के भन्नुहुन्छ, बाइसेप कि टाइसेप, कत्रो के तिम्रो पनि, वाउ भन्दै क्या तारिफ गर्दै हुनुहुन्थ्यो कि। अनि म पनि मक्ख पर्दै गरिराखेको छु कि। अनि यसरी तारिफ गर्यो भने चाहिँ गर्न मजा लाग्छ कि, नसकी नसकी पनि होइन कि पोस्ट गर्दै गर्ने कि मैले पनि लास्टमा। अनि उहाँले फेरि अर्कै गरिराख्नु भएको छ कि। सो यो चाहिँ दुईवटा छ नि त, यता र उता। अनि उहाँले यताको गरिसकेपछि यताको अर्को गरिराख्नु भएको छ कि। ऐना हेरी हेरी मस्त गरिराख्नु भएको छ होइन, मस्त। अनि के भन्नु भन्ने अरू त्यही हो होइन, एउटै जस्तो देखिन्छ होला तर। कति मजाले गरेको हो, म त गर्नै आएन। बुढा, तिमी डल्फिन जस्तै छौ।
YouTube Premium is ad-free YouTube and the YouTube Music app together. One subscription, two apps. Try one month free of charge.
Thai kiss देऊ न मलाई। अरे अरे, नाटक, यसको नाटक। अनि उहाँले चाहिँ फेरि चेस्टको गरिराख्नु भएको छ। कत्रो कत्रो डम्बेल, ए डम्बेल होइन, यो के भन्छ, खै के भन्छ थाहा छैन। सो या यो चाहिँ सुतेर गरिराख्नु भएको छ कि चेस्टको होइन। अनि त्यही हो, मस्त गरिराख्नु भएको छ। मलाई त के पनि भन्न आएन, के भन्ने होला, खालि जहिले जहिले एउटै भाषण छाडिरहेको हुन्छु म। जहिले जहिले एउटै हुन्छ, के गर्नु गाह्रो छ हौ भिडियो एडिट गर्न पनि मलाई। अनि उहाँले भयो, आमामामा गाह्रो भयो। अनि उहाँले फेरि अर्को स्टार्ट गर्दै हुनुहुन्छ। सो यो चाहिँ डम्बेल हो है, अघिको चाहिँ डम्बेल भन्दैन, खोइ के भन्छ, यो चाहिँ डम्बेल हो। 26 26को पुरा यो पनि ढल्केर उठाउनु पर्ने है। लास्टै गाह्रो हुन्छ गाइस यो पनि बोक्न, तर उसलाई चाहिँ बानी भइसकेको, उसलाई मतलबै छैन। अनि गर्न थाल्नुभयो होइन मस्त तरिकाले। सो या त्यही हो। फेरि कति धेरै गर्नुहुन्छ के, एउटा एक कति पाँचचोटि हो, पाँचचोटि गरे पनि हुने नि, कति धेरै गर्नुहुन्छ। अनि उहाँले चाहिँ गरिसकेर डम्बेल राखिदिँदै राखिदिँदै हुनुहुन्छ कि, कत्रो देखेको छ है उसको सेप यताको। अनि मेरो टर्न आयो। सो मैले चाहिँ कतिको उठाएको भने नि लाज लाग्छ भन्न पनि, कसरी भन्ने होला हौ अरे कि। सो मैले चाहिँ उठाएको 2.5 केजीको है, 2.5 केजी, 2.5 केजी उठाएको मैले चाहिँ। त्यो पनि मलाई त कति गाह्रो भइरहेको थियो कि, उहाँले त यत्रो 26 केजी उठाएको, आम्बो कस्तो हुन्छ होला है, म त उठाउन पनि सक्दिनँ होला हो। अनि मतलब यसरी नै दुई हातले पनि उठाउन सक्दिनँ होला हौ त्यो त है। अनि त्यही हो, अनि मैले पनि गरेँ मस्त तरिकाले है। अनि गरिसकेपछि मैले पनि डम्बल राखिदिएँ। अनि मेरो कान्छाले चाहिँ कस्तो पर्फेक्टली गरेको यो त भन्दै हुनुहुन्छ कि। अनि क्या खुसी लागिरहेको थियो कि यसरी तारिफ गरेर कि मेरो चाहिँ।
रोशनजीले अब सोल्डर गर्न कान्छ 45 केजी गर्न आँट्नु भएको छ। अम्बो, रोशनजीलाई अप्ठ्यारो भएछ बस्नलाई। Start, let's go. या आमा, यो के को अरे?
सोल्डर हो।
ए बिस्तारै है, बिस्तारै। यत्रो 45 केजी उठाएर गाह्रो हुन्छ फेरि रोशनजीलाई। आमामामा, कत्रो छाती हौ।
सक्दिनँ म त।
अरे वाह, रोशनजी सक्दिनँ भन्दै हुनुहुन्छ यहाँनिर। ठोकर अनुहार देखाउन, अनुहार। आमामामामा, के को अरे बुढा यो?
सोल्डरको।
छाती कस्तो यो टाइट देखियो त नि। ओह गलो मेरो बुढा। सो गाइस, म चाहिँ अब यो बोक्न आँटेको। अलरेडी मैले दुईचोटि बोकी भ्याइसकेँ। अब लास्ट एकचोटि छ। मेरो बुढा चाहिँ पछाडि पुरा बोकिरहेछ, आइपुगेछ यहाँ। कान्छ यहाँनिर मलाई 5-5 केजी हालिदिनु, मलाई लुट भयो हल्का। कान्छ यो चेस्टको ए ब्याक के को अरे?
सोल्डर।
सोल्डरको। यो चाहिँ मैले अलरेडी धेरै गरी भ्याइसकेको थिएँ। सो एकदमै थाकिसकेँ आज त। हामी आएको एक कति बजे होइन गाइस, कति बजी भ्याइसक्यो? कति हो पुरा? 4 बज्न आँटेको। आम्मामा, 3:35, 3:40 भइसकेछ नि। ला चार्जै सकेछ नि। 3:30 भइसकेछ। 1 बजे आएको हामी चाहिँ खास गरी। सो भ्याइसक्यो?
Let's go.
बोल न कान्छा।
ए हो, खतरा एक्सर्साइज गरेछ मेरो।
5 केजी बोक्यो, 10 केजी टोटल।
मेरो आमामा 10 किलो अनि रट्यो होला 20 किलो त।
अनि
आमामा, मान्छे नि होला 80 किलो त। ल कमान कमान। ए खोइ त नि। ल कतिचोटि गऱ्यो?
10 चोटि नै गरेँ त नि।
ए आमामा, कत्रो सोल्डर त। ओहो।
कसम। कस्तो कसो हो गर्ने?
ल बाबा ल।
ल सक्यो हाम्रो अब।
ल
यो चाहिँ के गरे कान्छा?
सोल्डर।
हामीले चाहिँ आज सोल्डरको कतिवटा गऱ्यौँ?
आज सोल्डरको तिनवटा।
तिनवटा। बा पसिना कति धेरै निस्केको कान्छाको। कति केजी बोक्नु भएको छ हौ यसरी पसिना?
3500।
ए
70।
70 टोटल। सो मैले यो गरेँ भर्खर, मेरो बुढाले पनि यो गर्नुभयो अनि अहिले यो गर्दै हुनुहुन्छ। अनि भयो अरे, पसिना धेरै निस्क्यो अरे। अब घर जाने हामी, घर जाने होइन, उयो के अरे डम्बर बोक्ने नि।
70 भयो।
ल हिँड न।
खोइ मेरो
सबै यहाँ छ पानी देखाउँछु।
लास्ट एक रमाइलो।
बुढा उभिएरै गरौँ ल। सो गाइस, अब यसरी डम्बर उठाउन आँटेको हाम्रो बुढाबुढीले देख्नुभयो। अरे वाह, ल स्टार्ट गरेँ म पनि है। गरेँ ल बुढा।
ल गर गर छोडी।
के गर्छ? अरे वाह, आमामामा बुढा यो के को गरेको तिमीले?
Bicep bicep.
Tricep bicep गरौँ। मैले पनि गरी भइसकेँ, तर मेरो बुढाले मेरो भिडियो बनाउँदैन र मलाई रिस उठ्छ। आम्मा पसिना कति चुहायो। सो म चाहिँ अब यहाँबाट जाँदैछु, तिमी आऊ ल कान्छा।
ल।
सो अब म चाहिँ वाकिङ गर्ने हो। Let's go. So guys, मेरो बुढा चाहिँ आजको अहिले यो गर्दै हुनुहुन्छ। अब म चाहिँ यो गर्ने साइकलिङ। मैले चाहिँ अघि भ्याइसकेँ हो, त्यही भएर मेरो अनुहारमा पसिना धेरै छ। सब म यो ट्राई गर्छु। Let's go. मेरो देखा हो ल काट्नु। मेरो बुढा गरिरहेछ, म चाहिँ थाकेँ गाइस। पसिना यति धेरै आएको छ भने नि। Oh my god, what is this? अब म यो गर्छु।
ओके बुढा, के गर्दा? ओके, let's go बुढा। सो गाइज, हामीले चाहिँ फाइनली होइन जिम गरी भ्याइसक्यौँ। सो आज चाहिँ 3 घन्टा अलिकति बढी नै भयो होइन। सो बिचरा मेरो बुढाको खुट्टा दुखेको छ एकदम धेरै गर नि त। सो बुढा लखङ लखङ गर्दै हिँडिरहेछ।
बढी भोक लाग्यो।
सो ओके, सी नेक्स्ट भिडियोमा फेरि हामी यस्तै यस्तै राम्रो राम्रो भ्लग लिएर आउनेछौँ। So like, comment, subscribe गर्न नबिर्सिनु होला हाम्रो च्यानललाई भन्दै।
Don't forget like and comment गर्न
So okay, bye bye बुढा।
Bye, see you next video.